अहिले हामी फुङ्लिङ नगरपालिकामा पहिचानवादीहरू एकबद्ध भएर आफ्नो मुन्दुम स्थललाई बचाउनुको लागि यहाँनिर र्याली भइरहेको तपाईँहरूलाई हामी लाइभ प्रसारण गरिरहेका छौँ र यहाँ के कस्तो हुँदैछ त यो लाइभ प्रसारण गर्नु नै हाम्रो धर्म हो र आफ्नो मुन्दुम स्थललाई सेमुक्तु मुक्तु बुङ मुकुमलुङ पाथीभरामा भइरहेको यो कार्यक्रमको विरोध प्रदर्शन हामीले तपाईँलाई लाइभ प्रसारण गरिरहेका छौँ। यो भिडियोलाई तपाईँले सेयर गरेर साथ दिनुहोला।
सबै खाले भ्रष्टहरू मुर्दाबाद, सम्पूर्ण धर्मावलम्बीहरू एक हौ। मुकुमलुङ पाथिभरामा अतिक्रमण बन्द गर, सम्पूर्ण भ्रष्ट भिजिलान्तेहरू मुर्दाबाद, जनताको एकता जिन्दाबाद, जनता।
भूमाफिया चन्द्र ढकाल होसियार,
भाडा
केबल कार निर्माण खारेज गर,
गुन्डा
सम्पूर्ण प्राकृतिक प्रेमीहरू एक हो।
किनकि हाम्रो याक्थुङबाहरूको मुन्दुम स्थलहरूलाई अतिक्रमण गरिसकेपछि याक्थुङबाहरू, इन्डिजिनियस पिपलहरू, यहाँको रैथानेहरू, यहाँको ट्राइबलहरू यसरी नै आन्दोलनमा उत्रेका छौँ, किनकि यो हाम्रो लागि राम्रो होइन। यहाँबाट मधेसबाट पनि आउनु भएको छ। सेवारो सर हजुरलाई।
सेवारो सेवारो, रमन पांडे राष्ट्रीय मुक्ति क्रांति की ओर से आया हूँ और हम सभी संग साथ हैं।
यहाँ हेर्नुहोस्।
अब जनजातियों की संपदा नहीं लूटेगी, अब जनजातियों की धार्मिक आस्था पर प्रहार नहीं होगी, अब लिम्बू और किरात की सभ्यता संस्कृति पर प्रहार नहीं होगी, अब मुकुलुंग माता की रक्षा होगी। और मुकुमलुंग की रक्षा है तो 77 जिला के लोग साथ हैं। अब हम मधेसी साथ हैं, पहाड़ी जनजाति साथ है। अब यह आंदोलन सिर्फ ताप्लेजुङ की आंदोलन नहीं है, यह आंदोलन सिर्फ पूर्वांचल की आंदोलन नहीं है, यह आंदोलन 24 जिले की मधेश की भी आंदोलन है। हम नष्ट नाबूद कर देंगे उसे जो हमारी सभ्यता संस्कृति पर आक्रमण करेगा। आपने देखा होगा कि राष्ट्रीय मुक्ति पार्टी नेपाल आदरणीय राजेंद्र महतो जी के नेतृत्व में हम इस आंदोलन में अपनी सहभागिता ही नहीं जनाने आए थे, हम इस आंदोलन का ऑनरशिप भी लिए हैं और इस आंदोलन को कदापि हम आगे बढ़ाएंगे और जीत हमारी हो चुकी है। बस इस निर्माण कंपनी को हमें पीछे लौटाना है। हमारे आंगन में आके, हमारे दहलीज पे आके कोई यदि हमारे धर्म संस्कृति पर टूरिस्ट प्लेस बनाने का कोशिश करेगा तो हम अपने धर्म संस्कृति की रक्षा के लिए हम आवाम के साथ आगे बढ़ चुके हैं और यह निर्माण कदापि नहीं होगी।
धन्यवाद, धन्यवाद।
Thank you.
आप कहाँ से?
हम राष्ट्रीय मुक्ति क्रांति से मधेश से आए हैं, घर मेरा मोहतरी है, लेकिन हम राष्ट्रीय मुक्ति पार्टी नेपाल के सिपाही हैं और हमारी राष्ट्रीय मुक्ति क्रांति शुरू हो चुकी है।
मधेस प्रान्त।
हम राजेंद्र महतो जी अध्यक्ष जी के साथ आए हैं और हमने पहले ही निवेदन किया कि यह आंदोलन राष्ट्रीय मुक्ति क्रांति इसका ऑनरशिप लिया है।
धन्यवाद, धन्यवाद, धन्यवाद आपको। यहाँ मधेसबाट पनि हामीहरूसँग सहभागी हुनुहुन्छ। यहाँनिर हामी अन्य अन्य समुदायसँग पनि हामी जोडिने कोसिस गर्नेछौँ र यहाँ विभिन्न पार्टीबाट, विभिन्न सङ्घ संस्थाबाट यहाँनिर प्रतिनिधित्व गर्दै यहाँनिर यो आन्दोलनलाई साथ दिनुको लागि आउनु भएको छ। के भयो ढकेन सर? सेवारो, सेवारो। अहिले तपाईँहरू आन्दोलनमा हुनुहुन्छ होइन? अहिले यहाँ लाइभमा छौँ हामी, याक्थुङ स्टार पेजमा छौँ। यहाँले यत्रो विशाल आन्दोलन भइरहेको छ, यसमा तपाईँहरू के भन्न चाहनुहुन्छ? बोल्दा बोल्दा लाइभमा भनिदिनुहोस् न।
हामी पहिचान प्रेमी हौँ, अस्तित्व प्रेमी हौँ। मुकुमलुङ एउटा हाम्रो अस्तित्व, हाम्रो पहिचान, हाम्रो शिर, हाम्रो चोलुङ हो र त्यो मुकुमलुङमा हामी केबल कार खरेदी आन्दोलनमा हामी छौँ र मुकुमलुङमा कुनै पनि हालतमा कुनै एउटा व्यापारीको हातमा जान हामी दिने पक्षमा छैनौँ र यसलाई हामी केबल कार त्यहाँ निर्माण गर्ने जुन अहिले क्रम बढाएको छ त्यसलाई हामी रोक्छौँ र कुनै पनि हालतमा केबल कार खारेजी गरेर छोड्छौँ र त्यो आन्दोलनमा हामी छौँ।
यसपालि त तपाईँहरूको विभिन्न राजनीतिक दलहरूको प्रतिनिधित्वहरू पनि आउनु भएको छ, विभिन्न सङ्घ संस्थाको अध्यक्षहरू आउनु भएको छ, विभिन्न बुद्धिजीवीहरू आउनु भएको छ। जुन त्यो तपाईँमाथि गोली लाग्यो नि, त्यो गोली लागेको चाहिँ के कस्तो हुन्छ तपाईँहरूको अहिले, त्यसको पनि थोरै भनिदिनुहोस् न।
त्यो चाहिँ सरकारले त्यसरी चाहिँ एउटा आदिवासीहरूको यहाँ चाहिँ हाम्रो जुन मुन्दुम स्थलमा जुन किसिमको गोली प्रहार गर्यो, जुन किसिमको सैन्यकरण गरेको छ, त्यो चाहिँ अत्यन्तै ठुलो अपराध गरेको छ र त्यसको हामी घोर भर्सना गर्छौँ।
ए ल, धन्यवाद, धन्यवाद। यता हामीको अध्यक्ष तपाईँ पनि थोरै के गरेर राखिदिनुहोस् न सर। सेवारो तपाईँलाई पनि। हामी लाइभमा छौँ, याक्थुङ स्टार पेजमा छौँ। यसबाट अहिले हजारौँ मान्छे जोडिरहेको छ, तपाईँ के भन्न चाहनुहुन्छ?
हाम्रो चाहिँ केबल कार खारेजी हो।
हजुर,
एउटा व्यापारीलाई मुन्धुमी स्थल 80-80 वर्षको लागि बेच्न पाइँदैन, हैन? यो एउटा सभ्यताको लडाइँ हो, एउटा संस्कृति र सम्पदाको लडाइँ भएको हुनाले यसमा कुनै सभ्यता, कुनै संस्कृतिलाई समाप्त बनाएर विकास गर्नु यो देशको लागि, समाजको लागि यो राम्रो होइन, हैन? विकास गर्नुपर्छ, विकासको विरोधी हामी होइनौँ, तर एउटा सभ्यता, एउटा सम्पदालाई समाप्त गरेर विकास गर्नु राम्रो होइन भन्ने हाम्रो धारणा हो।
धन्यवाद, धन्यवाद तपाईँलाई पनि। हामी यता अध्यक्षसँग जोड्न खोज्छौँ। सर, हामी अहिले लाइभमा छौँ। अहिले हामीसँग 3000 लाइभमा जोडिएको छ मान्छेहरू, देश विदेशदेखि जोडिएको छ। तपाईँहरू यहाँ निरन्तर रूपमा लागि परेको 6 वा 7 वर्ष भइसक्यो। अहिले तपाईँहरूको यत्रो ठुलो जुलुस यहाँ चलिरहँदाखेरि तपाईँलाई के कस्तो लागिरहेछ? तपाईँ के भन्न चाहनुहुन्छ यो हजारौँ मान्छेहरूलाई?
म के भन्न चाहन्छु भने नेपाल सरकारले एउटा नाफाखोर निजी कम्पनीलाई चाहिँ यो हाम्रो धार्मिक आस्था, हाम्रो धार्मिक सांस्कृतिक सम्पदालाई के अरे दलाल माफियालाई चाहिँ निर्णय गरेर दिएको छ। यो केबल कार खारेज गर्नुपर्छ, यो तुरन्त खारेज गर्नुपर्छ, होइन भने हाम्रो आन्दोलन रोकिँदैन। केबल कार फिर्ता हुनुपर्छ, यो नाफाखोर कम्पनीलाई यहाँबाट हटाउनुपर्छ। अर्को कुरा ताप्लेजुङको समृद्धि, ताप्लेजुङको भविष्य भनेर चाहिँ अब यहाँ भ्रम सिर्जना गरेको छ। आम समुदाय, आम जनता, तपाईँको प्रत्येक धर्मावलम्बीहरू, हरेक सबै सम्पूर्ण धर्मावलम्बी भ्रममा नपर्नको लागि म अनुरोध गर्न चाहन्छु। केबल कारको विरुद्धमा सबै एक भएर चाहिँ, एकजुट भएर चाहिँ हामी लड्न तयार हुनुपर्छ र यहाँबाट केबल कारलाई खेदाउनै पर्छ।
तपाईँहरूले माथि कब्जा गर्यो भनेर तपाईँहरूको समय सन्दर्भमा व्यापक रूपमा मेसेज आएको छ नि, त्यो स्थल तपाईँले कब्जा गरिसक्नु भएको हो त?
होइन, हामी एक किसिमको कब्जा हो, त्यहाँ एक किसिमको समझदारी भएको छ, त्यहाँ स्काभेटर हटेको छ, काम रोकेको छ। अब काम रोकिनुपर्छ। नेपाल सरकारले वार्तामा फेरि पनि सहसचिवको संयुक्ततामा आह्वान गरेको अवस्था छ। यदि वार्तामा गर्ने भने, यो सफल गर्ने हो भने यो त्यहाँबाट सम्पूर्ण कामहरू हटाउनु पर्छ। त्यहाँको सशस्त्र प्रहरी, नेपाल प्रहरी, सबै सुरक्षाकर्मीहरू त्यहाँ अनावश्यक एउटा नाफाखोर कम्पनीको लागि चाहिँ, एउटा केबल कार दलाल माफियाको लागि चाहिँ राज्यको सम्पत्ति दोहन गरेको छ। त्यसको लागि चाहिँ त्यो सम्पूर्ण हटाउनु पर्छ। त्यो हटाउनको लागि त्यो माहौल त्यो बनेको छ, त्यो चाहिँ राज्यले त्यो चाहिँ के अरे त्यो गाउँ गाउँ, बस्ती बस्ती, टोल टोल, जिल्ला जिल्लाबाट सम्पूर्ण विभिन्न क्षेत्रबाट चाहिँ जनता आक्रोशित भइसकेको छ। यसको मूल्य चुकाउनु राज्यले चुकाउनु पर्छ, केबल कार कम्पनीले चुकाउनु पर्छ भन्नु।
धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद। हामी युवा नेतासँग जोडिन लागिरहेछौँ। यता सर, तपाईँलाई हाम्रो लाइफमा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद। नेपालको विश्वभरिको सम्पूर्ण धर्मावलम्बीहरू हामी एक हुनुपर्छ। यो माथि मुकुलमा जुन केबल कारको कुरा छ, त्यो केबल कार भनेको राज्यको दलालहरूको इन्ट्रेस्टमा यहाँको ठेकदारहरू, यहाँको मेयरहरू, यहाँको सांसदहरू, यहाँका केही व्यवसायी व्यापारी गर्ने भने केही दलालहरूले केपी ओलीको आडमा जबरजस्ती जनतालाई गोली हानेर केबल कार बनाउन आँटेको छ। यो कुरा जनतालाई कदापि सह्य हुने छैन। हाम्रो आवाज यही छ र हामी अन्तिम साससम्म लडिरहनेछौँ यो कुरा।
जस्तै यो तपाईँको यो आन्दोलनमा तपाईँलाई केही महिना अगाडिपट्टि तपाईँलाई प्राण घातक हमलाहरू गरेको थिए, यसको विषयमा अहिले तपाईँको के कस्तो चलिरहेछ यो पनि थोरै राखिदिनुहोस् न।
यो विषयमा केपी ओलीको सरकार र केपी ओली सरकारले खटाएको सिडिओ डिएसपीहरूले कुनै मुद्दा लिएको छैन अहिलेसम्म। जनताको न्याय यो कदापि 21औं शताब्दी, यो अहिलेको शताब्दीमा लोकतन्त्र आइसकेको, गणतन्त्र आइसकेको शताब्दीमा खड्क ओली एउटा तानाशाही रूपमा प्रस्तुत भएको हुनाले खड्क ओलीले राजीनामा दिनुपर्छ। खड्क ओलीको नैतिकता सबै समाप्त भइसक्यो। खड्क ओलीको इसारामा यो सम्पूर्ण कुराहरू भइरहेछ। यो जिल्लाका सांसदहरू, यहाँको मेयरहरू, यहाँको ठेकदार सब दलाल हुन् यिनीहरू।
भनेको त तपाईँहरूको आज धेरै धेरै धन्यवाद। यहाँ तपाईँहरूको यो केबल कार खारिजमा तपाईँहरूको एक खालको एउटा न्युज अहिले भाइरल भइरहेको छ, माथि स्थल कब्जा गरेको हो भनेर, यो कब्जा भएकै हो त सर?
कब्जा अहिलेलाई भएकै ठान्नुपर्छ। यदि यो कब्जा यो सरकारले, केपी ओली सरकारले तोड्यो भने यो अहिलेको यो मासभन्दा हामी 10 20 कति गुणा हुन्छ हामी जनता उतारेर यो भ्रष्ट सरकारसँग हामी लड्छौँ। हामी आफ्नो ज्यान आहुति दिन तयार छौँ यो भ्रष्ट सरकारसँग।
ल न, संसारमा सबैभन्दाखेरि ठुलो पहिचानको मुद्दा भनेको नै जातीय धार्मिकको मुद्दा हो भन्छ नि, यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
पहिचान भनेको सबैको पहिचानको सम्मान हुनुपर्छ। पहिचान भनेको सबैको पहिचान कुरा गर्दैछौँ हामी यहाँ, होइन? यहाँका केही दलालहरू, यहाँका यो केपी ओलीका दलालहरू, यहाँका उसको दलाल यो मेयरको रूपमा, अरू सांसदको रूपमा या जनताको विरुद्धमा काम गरेर तिनीहरू पुरै देशलाई डुबाउने काम गर्दैछन्।
भनेको यो तपाईँको सह अस्तित्वकै पहिचानमा पर्ने गर्छ। सह अस्तित्वको पहिचानमा गर्दै गर्दाखेरि चाहिँ
यो आन्दोलन भनेको सांस्कृतिक अधिकारको आन्दोलन हो। यो इतिहासको लुकाइएको गुमिएको इतिहासको पुनर्स्थापना गर्ने आन्दोलन पनि हो र यो देशको भ्रष्ट सरकारको विरुद्धको आन्दोलन पनि हो यो।
ल, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
लागि यहाँ राके जुलुस भइरहेको छ, अहिले राके जुलुस भइरहेछ, राके जुलुस भइरहेछ यहाँनिर। थोरै ब्याक ल, थोरै ब्याक, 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 थोरै ब्याक।